दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई चन्द्रकृत राजयोगको सन्दर्भमा केही चर्चा परिचर्चा गर्न गइरहेको छु। चन्द्रकृत राजयोग भनेको यस्तो राजयोग हो, यो राजयोगमा जन्म भएका जातकहरूका जीवनभरिमा अनेकानेक सुविधाहरू, असल श्रीमती, विभिन्न आभूषणहरू र यो लोकभरि भएका सम्पूर्ण सुख सुविधाहरू चिरकालसम्म भोग गरेर मात्र यो धरतीबाट बिदा लिन सक्ने किसिमको राजयोग नै चन्द्रकृत राजयोग हो। यस चन्द्रकृत राजयोग अन्तर्गत म आज यहाँहरूलाई अनफादी योगको सन्दर्भमा व्याख्या चर्चा परिचर्चा गर्न गइरहेको छु। यसको एउटा श्लोक छ, बेगतैरनफा रविवर्जितै धनगतै खचरै सोनफा विधो उभयो तोपी गतै रुदिता निडाम दुरुधरा मधुरा सनभोगदा। के भनिएको छ भनेदेखि जुन जातकको जन्मकुण्डलीको चन्द्रमा बसेको स्थानबाट 12औं भावमा सूर्य बाहेक बाँकी रहेका पाँचवटा ग्रहहरूमध्ये कुनै ग्रह बसेको छ भने त्यसलाई अनफा योग भनिन्छ। अनफा योगमा जन्म लिएको जातकले सुन्दरी श्रीमती पाउने, सभामा आफ्नो चातुर्यता प्रस्तुत गर्न पाउने, गर्न सक्ने क्षमता राख्ने र गोरस समेत भोग गरेर जीवन विलास तरिकाले बिताउन सक्दछ भनिन्छ। यसै गरी जन्म कुण्डलीको चन्द्रमा बसेको स्थानबाट द्वितीय स्थान अथवा द्वितीय भावमा सूर्य बाहेकको अन्य पाँचवटा ग्रहमध्ये जुनसुकै ग्रह बसेको भए पनि त्यस्तो योगलाई सोनफा योग भनिन्छ। यस्ता सोनफा योगमा जन्म लिएका जातकले चिरकालसम्म अटुट सम्पत्ति प्राप्त गर्ने, अटुट सुख सुविधा प्राप्त गर्ने, भूमण्डलमा भयभरिका सुखहरू प्राप्त गर्ने र प्रियवादिनी श्रीमती प्राप्त गर्दछन् भन्ने मान्यता छ। त्यस्तै गरेर कुनै पनि जातकको जन्मकुण्डलीको चन्द्रमाको स्थानबाट द्वादश भावमा सूर्य बाहेकका कुनै पाँचवटा ग्रह र द्वितीय भावमा सूर्य बाहेकका कुनै पाँचवटा ग्रह मध्ये द्वादश र द्वितीय भावमा यी ग्रहहरू बसेका छन् भने यस्तो योगलाई दुरुधुरा योग भनिन्छ। यो योगमा जन्म भएका जातकले आभूषणहरूले सजिएर वाहन सुख सुविधा, अनेकानेक वस्त्रका सुविधा, अनेकानेक सुविधा सुख सुविधाहरू भोग गरेर यस लोकमा चाहिँ सुख प्राप्त गर्दछ भन्ने मान्यता छ। यसै गरी कुनै पनि जातकको जन्मकुण्डलीको चन्द्रमा बसेको स्थानबाट द्वादशी स्थान र दोस्रो स्थानमा सूर्य बाहेकका राहु केतुलाई यहाँ गण्यता राखिँदैन, मान्यता राखिँदैन। सूर्य बाहेकका पाँचवटा ग्रहमध्ये कुनै पनि छैन भनेदेखि है चन्द्रमा बसेको स्थानबाट द्वितीय भावमा र द्वादश भावमा, द्वादश स्थानमा अथवा चन्द्रमाको दायाँ र बायाँ कुनै पनि ग्रहहरू बसेका छैनन् भनेदेखि त्यस्तो योगलाई के भनिन्छ? केमद्रुम योग भनिन्छ। यस्तो योगमा जन्म लिएका जातक इन्द्रको छोरा भए तापनि, राजाकै छोरा भए तापनि लखर लखर सडकमा हिँड्नुपर्ने, ती सुख सुविधा भोग गर्न नपाउने, भएर पनि हेर्नुहोस् खान नहोस् भन्ने किसिमको दुःख भोग गरेर मृत्यु हुन्छ भनेर बताइएको छ। आजको यस एपिसोडबाट यहाँहरूलाई अनफादी योग सम्बन्धी केही जानकारी भयो होला। ज्योतिष सम्बन्धी इच्छा राख्ने, जानकारी राख्न चाहने र आफ्नो कुण्डलीमा यो योगमध्ये कुन परेको छ भने हेर्न चाहने दर्शकवृन्दहरूले आफ्नो कुण्डली पल्टाउनुहोस्, हेर्नुहोस् र यो एपिसोड, यो अंश अरूलाई पनि सेयर गर्नुहोला।
आगामी एपिसोडमा यो मैले केमद्रुम योग भङ्ग कहिले हुन्छ, कस्तो बेला हुन्छ भन्ने कुरा पनि लिएर आउनेछु। आजको एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार।